बनाएछ है। ओए, तल त ब्रिज बनाएको रहेछ त यहाँ। होइन, तल ब्रिज पो रहेछ त। यस्तो देख्दा नेपालकै याद आउँछ है।
यस्तो चढेर यस्तो उकालो आउने रहेछ।
अँ। त्यही त है, मजाले गर्दैछ। कफी हो।
कफी हुन्छ, कफी। ब्ल्याक कफी गरिदिनु न दुइटा।
एकजना, एउटा चाहिँ विदाउट सुगर ल।
एउटा विदाउट सुगर हो, एउटा चाहिँ हल्का चिनी ल। अलिक कडा गरिदिनुहोस् ल। यो विदाउट सुगर हो। एउटा रोटी आउँदैछ। ए, हुन्छ एकछिन ल।
भर्खर आइपुगेको? ए। ए। आमा। आइपुग्यो, पुग्यो। क्यामेरामा हेलो गरिदिनु न। क्यामेरामा यही।
प्रभुको दास दासी जति पनि प्रभुमा आदरणीय एल्डर भाउ, डिकन भाउ, जति पनि चर्चको कमिटीहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष गरेर यहाँहरूलाई एकदमै मण्डलीको तर्फबाट स्वागत गर्दै विशेष गरेर तपाईँहरूलाई हाम्रो माझमा हाम्रो प्रोग्रामको समय
कुनै सृष्टिको मालिक परमेश्वर, स्वर्ग अनि पृथ्वीको परमेश्वरको नाउँमा तपाईँहरू अति आदरणीय पवित्र सन्तगणहरू, तपाईँहरू सबैजनालाई सबैभन्दा पहिलो जीवित प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया, हालेलुया। हुन्छ, हामी पनि खदा अर्पण गरिकन स्वागत जनाउँदछौँ र हामी स्वागत जनाउँदछौँ।
पहाड छ झलल क्रिसमसको मौसममा, सबै मिली यसैले गाउन मसँग। समय हो उत्सवको, मन नगर न परमेश्वरको प्रेमलाई। सबैलाई दिलाउनेछ आशाको भविष्य, सबैलाई मेटिनेछ अन्धकारको राज्य। आगमन भयो राजाहरूका राजा उनीको पार्न पृथ्वीलाई। पृथ्वीभरि चियाबारी वारिपारी झरना झोडाले गाउँदैछ। शान्ति सबैलाई शालोमको राज्य आउँदैछ।
त्यसै प्रकारले बहिनी हाम्रो कमलालाई पनि हामी खदा लाग्नेछौँ र त्यस पश्चात हामी सिधै हाम्रो समय अनुसार हाम्रो मेलोडी होम ग्रुपलाई दिने जानेछौँ र उहाँले समयलाई दुईटा समयलाई कन्टिन्यू नै लिनुहुनेछ र हामी उहाँ समय यो समय उहाँलाई दिइराखेका छौँ।
निम्ति यहाँ प्रभुलाई महिमा दिने अनि प्रभुलाई उचाल्ने कामहरू भएको छ। अनि अघिबाटै हामीले यो चर्चको ढोका खोल्दै गर्दाखेरि कि आजबाट चाहिँ अब यो चर्चको जुन नयाँ नवनिर्मित चर्च छ, यहाँ चाहिँ परमेश्वरको यो नाम रहनेछ अनि परमेश्वरको सम्मान यहाँ रहनेछ अनि परमेश्वरको सेवकाईको लागि चाहिँ यो सधैँ खुला रहनेछ। आमेन। यो मेरो घोषणा पनि हो र म झट्टै समय कम्ती भएको कारणले गर्दाखेरि सायद 15-20 मिनट मात्र। यहाँ लेखेको छ मर्कुसको पुस्तक हामी हेर्छौँ, यहाँ 11 अध्यायको 17 पद यस्तो लेखेको छ, उहाँले शिक्षा दिएर तिनीहरूलाई भन्नुभयो कि यसो लेखेको छैन, मेरो घर सब जातिको निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको ओडार पो तुल्याएका छौ। र हामी यहाँ देख्छौँ, परमेश्वरले स्वयं प्रभु येशूले पनि भन्नुभयो कि उहाँले यसलाई म धेरै विश्लेषण गर्न चाहन्न, एकदम संक्षेपमा कि उहाँले धेरै प्रकारको शिक्षा दिनुभयो र उहाँले भन्नुभयो कि उहाँले यो मेरो घर चाहिँ यो प्रार्थना घर या यो चर्च भवन जो आज नवनिर्मित भएको छ कि यो चाहिँ सबै जातिको लागि चाहिँ यो प्रार्थना घर कहलाइनेछ।
परमेश्वरलाई महिमा होस्। उपस्थित हाम्रा एसपीएफओ मण्डलीका डाइरेक्टर्सहरू, पास्टर भरतज्यू, साथै हाम्रो हेडक्वार्टरको एसिस्टेन्ट पास्टर बुबा हाम्रो पास्टर विनयज्यू, साथसाथै कमिटीबाट आउनुभएका एल्डर बाबु, जति पनि हेडक्वार्टरबाट आउनुभएका प्रभुको छोराछोरी हुनुहुन्छ, हजुरलाई मेरो आफ्नो तर्फबाट जय मसीह भन्दै र विभिन्न चर्चबाट आउनुभएका आदरणीय पास्टर बुबा, पास्टर आमा अनि हाम्रो शाखा मण्डली एसपीएफका विभिन्न ठाउँहरूमा हामी छरिएर सेवकाई गरिराखेका छौँ। ती ठाउँबाट आउनुभएका हाम्रो लिडर्सहरू हुनुहुन्छ, मैले देखिरहेको छु, पास्टर बाबुहरू हुनुहुन्छ र तपाईँहरू सबैलाई मण्डलीको सबैलाई पनि जय मसीह भन्दै मैले सानो समय पाएँ, मलाई थाहा थिएन, अहिले मात्रै मैले यो समय मेरो थियो रहेछ र म यो समयलाई लिन गइराखेको छु। र यहाँ हाम्रो आजको एमसीज्यूले मलाई समय दिँदै गर्दाखेरि मेरो समय चाहिँ के हो भन्दा केकको समय चाहिँ मेरो अरे। हुन त राम्रै हो, मिठो ठाउँमा नै आइपुगेँ है। अब खानालाई यदि मैले अनुमति दिइनँ भने तपाईँहरू कसैले खानु पाउनुहुन्न, त्यस कारणले मिठो समयमा आइपुगेँ। म हाम्रो एमसीलाई ज्यूलाई पनि एल्डर बाबुलाई पनि धन्यवाद दिन्छु। र यहाँनिर एउटा राम्रो केक सजिएको रहेछ, मैले पनि अहिले हेर्दैछु। को लागि नै हो। अनि यो केक पनि हामी खान्छौँ, यो पछाडि पठाउँछौँ। यो चर्च पनि अहिले राम्रो छ, भोलि नै रङ उक्किन पनि सम्भव छ, या त भत्किनु सम्भव छ। यो विभिन्न मेटेरियल्सहरूले बनिएको छ, काठका ढुङ्गा माटोले बनिएको छ। यो यसको भविष्यको दिनमा अस्तित्व नरहला है। यीशुले भनेअनुसार ढुङ्गामाथि ढुङ्गा धुलो पनि रहने छैन भनेको जस्तै कुनै दिन भत्किएला, कुनै के होला। तर आज यस ठाउँमा उभिकन परमेश्वरको दासहरूले बोल्नुभएको आशिष र जुन परमेश्वरको दासले बोल्नुभएको जुन आशीर्वादको शब्दहरू छ रहनेछ। अनि हरेक शब्दले यहाँनिर परमेश्वरको महिमा हुनेछ। अनि यो चर्च एउटा सेवकाई गर्ने ठाउँ मात्र होइन, म यो भन्न चाहन्छु, यो चर्च चाहिँ संसारमा अथवा यो भेगमा भनौँ, संसार नभनौँ, दोजो भेगमा अनि यो वरिपरि जति पनि नबाँचेका प्रभुको छोराछोरीहरू छन्, जो प्रभुलाई पाएका छैनन्, उनीहरूको लागि बिसाउने ठाउँ पनि हो। यहाँनिर उनीहरूले आउँदै गर्दा जीवन पाउनुपर्छ, यहाँ आउँदै गर्दा उनीहरूले शान्ति पाउनुपर्छ। अनि हुँदैन, अब सक्दैन, संसारमा अब रित्तिने स्थिति भयो भन्दै गर्दाखेरि पनि जब चर्चलाई हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ आशा देख्नुपर्छ। अनि यो चाहिँ चर्च हो। यस कारणले गर्दाखेरि बडो मिठो कुरा वचनमा हामीले सुन्यौँ, चर्च चाहिँ एउटा ड्रामा गर्ने ठाउँ चाहिँ होइन भन्ने कुरा है। यहाँबाट चाहिँ हरेक दिन जीवन बग्नुपर्छ मात्रै नभएर जुन चर्च आज दामी देखेको छ, चर्चभन्दा अझै दामी त मण्डली हुनुपर्छ। हालेलुया। म मागिराखेको छु। अनि उहाँले हाम्रो बिचमा आइकन केकलाई तोडिदिनु हुनेछ। अनि केक जस्तै आज हामी सुन्दर पनि बन्नेछौँ अनि केक जस्तै हामी मिठा जीवन पनि हामीले जिउनेछौँ अनि यो मिठोपन हाम्रो जीवनबाट हराउन दिने छैन। र त्योभन्दा अघि हामीहरू यो केकको लागि प्रार्थना गर्नेछौँ र प्रार्थनाको लागि विशेष म फेरि पनि हाम्रो विनयज्यू हुनुहुन्छ, पास्टर विनयज्यू, उहाँलाई म सानो प्रार्थना गरी माग्नु पर्यो र उहाँले प्रार्थना गरिसक्नु भएपछि अनि हाम्रो डाइरेक्टर सरले केकलाई तोडिदिनु हुनेछ। यो केक तोड्दै गर्दाखेरि सायदै हामीहरू जोरदार हाम्रो प्रभुलाई तालीले हामी धन्यवाद पनि दिनेछौँ। यो समय म आदरणीय पास्टरलाई दिइरहेको छु।
हाम्रो उद्धारकर्ता, मुक्तिदाता, सबै आशिषको, शान्ति सुरक्षाको, अनि हाम्रो उन्नति प्रगतिको, अनि हाम्रो सबै प्रमोसनको हजुर उद्गम हुनुहुन्छ, हजुर मुहान हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट, आज हजुर जिउँदो हुनुभएको कारणले गर्दा हामीले भव्य सभ्य रीतिमा यो चर्च डेडिकेसन सेरेमनी या उद्घाटन समारोह हजुरमा हामीले गर्न पाएका छौँ। प्रभु, आज हजुरकै अनुकम्पामा, अनुग्रहमा हामीले सुन्दर समारोहमा सहभागी भई हजुरलाई उचाल्न पाएका छौँ। अनि यही आज हामी उपलक्ष्यमा विशेष गरी हजुरलाई नै महिमा दिँदै अनि आजको समारोहको मुख्य केन्द्रबिन्दु हजुरलाई राखेर यो केक पनि हजुरकै नाउँमा काट्न लागिराखेका छौँ। यो केक कटाइमा पनि हजुर परमेश्वरकै महिमा भएको होस्, हजुरलाई आदर सम्मान इज्जत पुगेको होस्। अनि सबै यो प्रक्रियामा हजुरकै अनुग्रह चाहँदै प्रार्थना बिन्ती चाहन्छौँ प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र नाउँमा। आमेन।
हुन्छ, हुन्छ।
व्यक्त गर्छौँ अघिबाटै, किनभने तपाईँ टाढा टाढा ठाउँबाट, विभिन्न ठाउँहरूबाट, जग्गाबाट तपाईँ मजाले अथवा स्वस्थ तरिकाले, कतिजना स्वस्थ हुनुहुन्थेन होला, जब है हामीले तपाईँहरूलाई जुन निमन्त्रणा सानो एउटा पठाएका थियौँ, यो निमन्त्रणालाई तपाईँले सहसै स्वीकारेर आज हामी बिचमा उपस्थित भइदिनुको लागि तपाईँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि विशेषतः यो धन्यवाद दिने क्रममा म यहाँ तपाईँको एकदमै नाम धेरै लामो रहेछ।